ये ठीक है,
दिए हैं। नहीं, ये ठीक नहीं है, इसमें इधर अभी केबल इसको
कैसा है? ठीक है, ठीक है। ये ऐसा ऐसा डालना चाहिए। ये माटो ठीक है, ऐसा ठीक है। ये देखिए, यहाँ देखिए, देखिए ये माटो ठीक है, ये ठीक है, रखने डालना चाहिए। क्या कर रहा है कंस्ट्रक्सन साइट? बोलिए, तो हटाना नहीं चाहिए था, ऐसे चलता है। हाम्रो खोइ तपाईँलाई अस्ति मैले भनेको थिएँ नि त,
हटवाएंगे, इसको हटवाएंगे।
अनि गर्न मिल्छ यस्तो?
अभी सर रिसेंटली हुआ है सर,
यो गर्न मिल्छ भने, यो गर्न मिल्छ? अगाडि आएर आप लोग को नहीं बना था, हमने नहीं बोला था, क्या हुआ?
बोला था सर। गाड़ी उधर अब सर
ठिक छ यो? यो ठिक छ?
ठिक छैन सर यसको।
किन यस्तो छोड्नुभयो? किन छोड्नुभयो यस्तो?
हुनुहुन्छ।
तपाईँहरूको घर अगाडि यसरी लापरवाही छोड्यो भनेर लिएर आएको यहाँ।
हजुर
सक्दै जाग्दै गर्नुपर्ने सर यिनीहरूलाई।
हजुर,
ल
के होइन सर, हो नि बिजोग छ नि।
बिजोग छ।
अस्ति पनि पानी फुट्यो त्यहाँ, मान्छे यहाँ सबै पुरै लतराममै भयो, यहाँ जाम त्यत्तिकै भयो यहाँ।
हजुर
के छोडिदिएको त्यही भएर अनुगमन गरेर आएको, सम्बन्धित कन्ट्र्याक्टर लिएर आएको।
हो नि, सही हो।
हजुर, पक्कै पनि यो पिच नभइरहँदा अथवा खाल्डाखुल्डी जारी रहँदाखेरि जनताको दुःख छ।
शिव खोइ, ओ शिव, उहाँ दुईजनालाई गाडीमा हाल्नु, गाडीमा हाल्नु, लिएर जाने अफिस।
दर्शकवृन्द, यति बेला ठेकेदारलाई महानगरपालिकाले साइडबाटै उठाइरहेको छ, यो फिल्डबाटै उठाइरहेको छ। र
किनै भयो
के हुन्छ सर, अब के हुन्छ उहाँहरूमाथि सर?
उहाँलाई कारवाही हुन्छ, हेर्नुहोस् न, पेनाल्टी हुन्छ नि।
हजुर,
म कारवाहीमा लिएर जाने
लगायत अरू ठाउँमा पनि कतिपय ठाउँमा छ।
हेर्छौँ हामी। त्यो जस्तै उहाँ पनि प्राइम गरिदिएको छ, बालुवाटार पनि गरिदिएको छ,
मैले त पटक पटक उहाँहरूलाई है इन्फर्म गरिदिने हो,
हो
बालुवाटार पनि उहाँहरूको सर, उहाँकै हो, कन्ट्र्याक्टर उहाँहरू, बालुवाटार पनि कन्ट्र्याक्टर
किन साथीहरूको अब म त महानगरपालिकादेखि इन्फर्म गर्दिनँ, उहाँहरूलाई त
हो
उहाँहरूको
गराउनु पऱ्यो नि।
हो।
अरू कहाँ छ?
सर, यहाँ यो हुनाले धुलो धुवा कतिको छ सर यतातिर?
ए एकदमै यहाँ त
हजुर
खत्तमै छ यहाँ मान्छे, जाम पनि त्यत्तिकै, अझ मेलम्चीको पानी पनि टाइम टाइममा फुटिरहने।
हजुर
यो त के हुन्छ, ढल फुटेको छ, गनाउने यहीँ टेन्सन भइरहेछ यहाँ।
हजुर हजुर, भनेको दीर्घकालीन जुन रूपमा धुलो धुवा रहित हुनुपर्थ्यो, खाल्डा मुक्त हुनुपर्थ्यो, त्यो उहाँहरूले गर्नु भएन।
गर्नु भएको छैन त। हामीले चाहिँ अब टेक्निकल्ली चाहिँ प्राइमसम्म गरेर चाहिँ धुलोलाई चाहिँ अलिक कन्ट्रोल गर्न सकिन्छ, सर्फेस मिलाएर प्राइम गर्नुहोस् भन्ने हो, उहाँहरूले चाहिँ त्यो अवस्थामा छैन।
हजुर,
यहाँ कसले यो उलिएको त्यसलाई ठोक्नु पर्ने भनेको के खास मैले,
अनि सम्बन्धित मान्छे लिएर आएको छु, हेर्न लिएर आएको त हामीले।
त्यही त
विद्युत प्राधिकरणको इन्जिनियर लगाएर सबैले लिएर आएको छु, त्यही हेर्न, यही देखेर मैले लिएर आएको कि
हो भने एकदम बिचली भयो। अस्ति त कस्तो बिजोग भएको थियो यहाँ।
त्यो
वास्तवमा यो र त्यो नाममा खनिएका सडकका खाल्डाखुल्डीले काठमाडौँ महानगरपालिकाको टाउको दुखिरहेको छ। नेपाल विद्युत प्राधिकरण लगायतका विभिन्न निकायहरूले खनेका छन्, छोडेका छन्। अल्पत्र छोडिसकेपछि महानगरपालिकाले अनुगमन गरिरहेको छ। यो फिल्डमा देखिरहेका छौँ महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे यो फिल्डमा हुनुहुन्छ।
हाम्रो इन्जिनियर साहबहरू खोइ बोलाउँ, बोलाउँ।
दर्शकवृन्द, यति बेला देखिरहेका छौँ टङ्केश्वर क्षेत्रमा। राजु सर नमस्ते। हजुर, पहिले पनि आउनुभएको थियो सर तपाईँ यहाँ?
हेर्नुहोस् न, पहिला आएर गर्ने भनेको हालत हेर्नुहोस् न, हेर्नुहोस्, हेर्नुहोस् न, देखिरहनु भएको छ त्यो धुलो यहाँ खाल्डो यहीँ बनाउनु पर्ने छ।
हजुर, गरेनन्? हजुर
यस्तो हेर्नुहोस् न, यहाँ छोडेर हिँडेको त्यो तत्काल क्लियर गर्नुपर्ने हो नि त, नगरे होइन।
हजुर हजुर हजुर।
हेपिएको पनि पराकाष्ठ हो कि उनीहरूलाई अब कारवाही
यहाँ त फेरि खन्नुपर्ने अवस्था छैन, किनभनेदेखि लगभग सकिएको छ।
खने पनि त क्लियर गर्नु पऱ्यो नि त, क्लियर गर्नु पऱ्यो नि माटो।
हो, यति बेला सार्वजनिक निर्माण विभागका प्रमुख सुरेश कुमार राई सर पनि फिल्डमा हुनुहुन्छ, लगायत अरू व्यक्तित्व सल्लाहकार पनि हुनुहुन्छ।
गाडी फर्काउँ, तपाईँले उहाँलाई लिएर जानु
सुरेश सर नमस्ते। हजुर, अस्ति पनि तपाईँहरू आउनुभयो, अनुगमन गर्नुभयो, भनेको 20 को 19 नभएको हो कि भएको हो?
नमस्ते। हजुर,
गर्दैन भने के
पहिला चाहिँ भएकै थियो, हामी अस्ति अनुगमन गरेर चाहिँ केही सुधार चाहिँ भएको थियो, फेरि त्यही भइरहेछ। हामीले पटक पटक गरेर चाहिँ उहाँहरूले अलिकति चाहिँ इग्नोर गरिराख्नु भएको अवस्थामा छ।
हजुर।
कारमा लगाएर।
दर्शकवृन्द, कामको जिम्मा लिने तर काम नगर्ने, खाल्डाखुल्डी पार्ने, धुलो धुवाँ जनतालाई उपहार दिइरहेका ठेकेदारलाई महानगरपालिकाले यति बेला गाडीमा हालेको छ, देख्न सक्नुहुन्छ। छलफलको लागि लगेको छ, पेनाल्टीका कुरा छन्, कारबाहीका कुरा छन्। महानगरको सार्वजनिक निर्माण विभागका प्रमुख सुरेश कुमार राईदेखि सहरी योजना आयोगका सल्लाहकार सुरज शाक्यहरू पनि फिल्डमा हुनुहुन्छ।
यो अवस्थाको विषयमा महानगर प्रहरीले यो अनुगमन गरिरहेको छ।
कन्ट्र्याक्टर कन्ट्र्याक्टर हो।
हामी सम्भव भएसम्म पुगिराखेका छौँ।
अब उहाँहरूलाई के हुन्छ सर नगर्ने कन्ट्र्याक्टरलाई?
उहाँहरूलाई चाहिँ अब हाम्रो कार्यविधि अनुसार अब हाम्रो पेनाल्टी छ, सायद त्यही हुन्छ।
हजुर, उहाँहरू त महानगरपालिका अन्तर्गतबाट ठेक्का लागेको पनि होइन होला, नेपाल विद्युत प्राधिकरणबाट हो होइन?
हजुर, प्राधिकरणबाट हो, त्यही भएर हाम्रोमा चाहिँ उहाँहरू कन्ट्रोलमा हुनुहुन्न। हामीले चाहिँ उहाँहरूलाई चाहिँ इन्फर्म गरिरहेको छ, पटक पटक इन्फर्म गरिरहेको छ।
ए
हामीले चाहिँ अब धुलो रहित बनाउनुपर्छ भनेर गरेको छ, त्यसमा चाहिँ तपाईँहरूले पनि सहयोग गर्नुपर्छ भनेर भनिरहेको।
ए
साइड खनेपछि गर्नुपर्ने के के हो त्यो गर्नुपर्छ। हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् त्यहाँ, बाबु हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् त्यहाँ, त्यहाँ हाल्नुहोस्, त्यहाँ त्यहाँ गऱ्यो, ठिक छ।
हजुर, अगाडि खाल्डाखुल्डी।
हाम्रो इन्जिनियर साहब खोइ
यति बेला महानगरपालिकाको टिमले अनुगमन गरिरहेको छ। धेरै ठाउँमा खाल्डाखुल्डी छ। तपाईँहरूलाई विशेष गरी अझ चाहिँ वास्तवमा गाली नै आउने अथवा कमेन्ट हुने त वीर हस्पिटल अगाडि हो सर, त्यहाँ त अहिले हुन थालेछ काम।
त्यो त तपाईँको पेटी बनिरहेछ, त्यो कन्ट्र्याक्टरलाई पेनाल्टी हामीले गरेका छौँ।
हजुर
पेटी बन्दैछ त्यहाँ पनि, त्यो हाम्रो अर्को जो कोही होस् त्यो कन्ट्र्याक्ट लापरवाही गर्ने कन्ट्र्याक्टरलाई कारवाही।
हजुर हजुर, यहाँ देखिरहेका छौँ महानगरपालिकाको सार्वजनिक निर्माण विभागका प्रमुख सुरेश कुमार राई यो फिल्डमा हुनुहुन्छ।
यसलाई यसो यो हाल्नु, यसरी छोड्न मिल्छ र? हेर्नु, यसो छोड्न मिल्छ ल, हेर्नु यसरी छोड्न मिल्छ, साइड क्लियर गर्नु
महानगर प्रहरी बलका प्रमुख एसएसपी राजनाथ पाण्डे हुनुहुन्छ र विभिन्न कन्सल्टेन्ट।
मैले पनि पटक पटक उहाँहरूलाई है जानकारी पनि गराएको छु, भनेको पनि हो।
ल हेर्नुहोस्, यसरी छोड्न मिल्छ कहाँ?
चाहिँ यो सर कस्तो गरेर चाहिँ पछाडि पछाडि केबल हाल्दै आउनुहुन्छ कि अब यसमा केबल आउने हो क्या
ल हेर्नुहोस्, आफैले भयो, उहाँ आफै
हो
यहाँबाट।
मिल्दैन। ल
हो, त्यही त पहिले हुनुहुन्थ्यो नि हजुर, होइन?
क्लियर गर्नु पऱ्यो नि, क्लियर गर्नु पऱ्यो नि।
हुन्थ्यो, तर यो त मिल्दै मिल्दैन, यो चाहिँ भएन।
ए हो,
ल उता पनि हेर्नु, ल त्यहाँ पनि
यति बेला महानगरपालिकाको टिम यहाँ फिल्डमा देखिरहेका छौँ। इन्जिनियर साहब हुनुहुन्छ। दर्शकवृन्द, हामी यो फिल्डमा छौँ। भनेपछि नेपाल विद्युत प्राधिकरणले खन्यो, उहाँको ठेकेदारले काम गर्यो, तर बनाउन चाहिँ बनाएन।
बनाउनु चाहिँ बनाएन, बनाएको हो, तर कहाँ कतिखेर कहाँबाट फुटेर आयो त्यो चाहिँ बिजोगै भयो। यहाँ
ए भनेपछि खानेपानीको नि पाइप फुट्यो।
सबै पनि फुट्यो, मेलम्चीको पनि फुटेको छ। अस्तिसम्म काम भइरहेको थियो, फेरि फुट्यो।
त्यही त नि। अब यो भत्काउन चाहिँ भत्काउने, चाँडो नबनाउने, यो हरेक सरकारको विभिन्न निकायको यो छ नि सर, यसले त जनतालाई दुःख दिइरहेको छ।
एकदमै दुःख दिइरहेछ, एक अत्याचारै दुःख दिइरहेछ।
हजुर, के भन्न चाहनुहुन्छ सरकारलाई तपाईँ?
अब राम्रोसँग बनाइदिनु होला भन्ने एउटा विनम्र अनुरोध छ हामीहरूलाई।
एकदमै शुभ नाम सरको।
मेरो नाम कुमार हो।
हामी यो टङ्केश्वर क्षेत्रमा छौँ, काठमाडौँ महानगरपालिकाको यो क्षेत्रमा अनुगमनमा उहाँहरू हुनुहुन्छ। हामी यहाँको दृश्य देखाइरहेका छौँ।
ल हाल्यो। प्राइम गर्ने माथि पनि छोडेर यो प्राइम पनि गर्नु यो टर्निङबाट माथि त्यो जाने ठाउँ प्राइम गर्दा हो नि हुँदैन गरेन।
होइन, मैले अस्ति सरलाई भनेको
यहाँनिरको अवस्था यस्तो छ र अनुगमनमा हुनुहुन्छ काठमाडौँ महानगरपालिकाबाट र यहाँको अवस्थाको रिपोर्टिङ हामी गरिरहेका छौँ। यो सडक पेटीमा यो धुलो धुवाँ,
ए शिव
यसमा एनइए कतिको सकारात्मक छ सर? तपाईँहरू धेरैचोटि मिटिङमा बसिसक्नु भएको छ।
हजुर, पटक पटक हामी उहाँहरूसँग बसिरहेको छौँ, उहाँहरूको पनि कोसिस छ, तर पनि अझै सोचे जस्तो रिजल्ट आएको छैन।
हजुर, एकदमै धन्यवाद छ सर। यो खाल्डाखुल्डी र धुलो धुवाँ रहित काठमाडौँ बनाउने महानगरपालिकाको यो लक्ष्य छ र त्यो अनुसारको नभइरहँदाखेरि यो अगाडिको खाल्डाखुल्डी देख्न सक्नुहुन्छ र यसलाई जो निर्माण गर्ने जिम्मा दिएको ठेकेदार कम्पनीले
गाडी खोइ हाम्रो शिव? ए माथि आउँदैन त अस्ति जाम भयो भने के हुन्छ?
यो जाम हुन्छ सर। यो अब हेर्नु त माटो धुलो धुवाँ भरिसकेको छ।
यो हाल्नु अब बानेश्वर जाँदैछ।
दर्शकवृन्द, यति बेला हामी यहाँ यो फिल्डमा छौँ र पक्कै पनि केही सोध्नु छ?